दया नगरेर कसले गर्छ? बाहिरको छिमेकीले गर्छ? हजुर, तपाईँहरूले दया नगरेर कसले दया गर्ने? हजुर, तपाईँले आफ्नै मोसा त्यस्तै थिए। मोसालाई नि, मोसाले सारा जातिलाई, इजरायली जातिहरूलाई नि मिश्रबाट उद्धार गरेर ल्याए। तर अन्तिममा के गरे? मोसालाई रुवाएका छ, मोसालाई यति चोट दिएको छ, पिर दिएको छ ती मानिसहरूले, कहिले पनि बुझेनन्। किनकि मोसाको साथमा परमेश्वर हमेसा हुनुहुन्छ। मोसा चाहिँ सधैँ एक्लो भए। जो परमेश्वरको काम गर्ने छोराछोरी पास्टर अगुवाहरू हुन्छ नि, प्रायः जस्तो एक्लो हुन्छ, सबैले त्याग्छ। किनकि परमेश्वरको दर्शन बोक्दै गर्दा नि, परमेश्वरको दर्शन बोकेर हिँड्दै काम गर्दै गर्दा नि तपाईँलाई मलाई समस्या आउँछ। सेवकाई गर्दै जाँदाखेरि तपाईँलाई मलाई काट्न आउँछ, तपाईँलाई झ्यालखानामा आउँछ, तपाईँको कुरा सिक्छ, तपाईँको घरैबाट, घरै परिवारबाट तपाईँलाई चाहिँ इन्कार गर्छ। जब योसेफ झ्यालखानामा गए, जो परमेश्वरको दर्शन बोकेको मान्छे, उनकै दाजुभाइहरूले के गरे? एक्लो बनाए, बेचे, खाल्टोमा हाले। हेर्नुहोस्, योसेफको जीवन कस्तो थियो? एक्लो एक्लो जिएको थियो। तर परमेश्वरले योसेफलाई कहिले पनि एक्लो छोड्नु भएन। हालेलुया। परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। कसैले बुझोस् नबुझोस्, तर योसेफ चाहिँ सधैँभरि चाहिँ के गरे? अगाडि बढिरहे, प्रभुको काममा अघि बढिरहे। चाहे जेलमा होस्, चाहे त्यो खडेरीको आत्मा, खडेरीको समयमा होस्, जस्तोसुकै परिस्थितिमा होस्, चाहे बेचिनु परोस्, उनी चाहिँ सधैँ चाहिँ अघि बढिरहे, परमेश्वरसँग प्रार्थना गरे। आमेन।
आमेन।
तर परमेश्वर चाहिँ आफ्ना सेवकहरूको साथमा चाहिँ हुनुहुन्छ। हालेलुया। परमेश्वर फेरि तपाईँहरूसँग पनि हुनुहुन्छ। हालेलुया। फेरि पास्टर अगुवासँग मात्रै हुन्छ भन्ने होइन, सबैसँग हुन्छ। तर विशेष चाहिँ के हो? प्रभुको अभिषेक जनलाई नचलाओ। बाइबलले भन्छ नछो, केही पनि नबोल, किनकि मैले चाहिँ चुनेको छु। आमेन। परमेश्वरले भन्नुहुन्छ कसैले चुन्न पाउँदैन, जे होस् जेसुकै होस्, परमेश्वरको जनलाई कसैले टच गर्नु पाउँदैन। परमेश्वरको वचनले भन्छ। एक दिन पत्रुसलाई परमेश्वरले सोध्नुभयो, येशूले सोध्नुभयो, जब येशू ख्रीष्ट चाहिँ अब क्रुसमा मर्छु भन्ने कुराहरू चाहिँ अन्तिम अन्तिम अवस्था आइसकेको थियो, अनि आफ्नो चेलाहरूसँग बस्नुभयो। अनि पत्रुसलाई चाहिँ त्यहाँनिर चाहिँ यूहन्ना 21 अध्यायको 15 देखि 17 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पत्रुसलाई येशू ख्रीष्टको अन्तिम आदेश गर्नुभएको छ, भन्नुभएको छ। त्यो आदेश के थियो थाहा छ? त्यो आदेश के थियो भन्दाखेरि पत्रुस चाहिँ 3.5 वर्षसम्म येशूसँग सँगै हिँडेको व्यक्ति हो, सँगै हिँडेको, सँगै खाएको, प्रभुको अद्भुत काम, चमत्कार कामहरू सबै कुराहरू देखेको पत्रुसले देखेको छ। पत्रुसले डेन्जर ऊ चाहिँ छिट्टो पनि बोल्थ्यो, प्रभु म तपाईँको लागि चाहिँ झ्यालखाना पनि जान तयार छु, त्यस्तै भन्थ्यो होइन। एकदम आँटिलो जोसिलो व्यक्ति थियो। तर प्रभु येशू ख्रीष्टले एक दिन भन्नुभयो पत्रुसलाई सँगै बसालेर भन्नुभयो। अनि येशू ख्रीष्टले मजासँग पत्रुसलाई हेरेर भन्नुभयो, सबले मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् है, ननिदाउनु। येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, सिमोनलाई भन्नुभयो, ल यहाँ आउनु पास्टर बा, तपाईँ आउनुहोस्, आउनु न, आउनु, तपाईँ नै आउनुहोस्, ल आउनु न, यहाँ बस्नु। उदाहरणको लागि उहाँलाई चाहिँ सिमोन पत्रुस, ल यहाँ बस्नुहोस् त, बस्नुहोस्। ल उदाहरणको लागि हेर्नुहोस् है, नबोल्नु है पछाडि। उदाहरणको लागि म उहाँलाई ल्याउँदैछु, पास्टर बालाई। येशू ख्रीष्ट यस्तै गरेर बस्नुहुन्छ, यहाँ तल बस्नु। ल उहाँ चाहिँ पत्रुस हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्टको चेला है, उदाहरणको लागि मात्र। अनि उहाँले सोध्नुभयो, सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? हजुर म प्रेम गर्छु भन्नु न।
भन्नुहोस्, प्रेम गर्छु। तपाईँ
एकचोटि भन्नुभयो येशू प्रभुले, ज्यू प्रभु
अर्कोचोटि पनि।
कसरी भन्नु?
हजुर म प्रेम गर्छु भनेर पत्रुसले भने। फेरि येशू प्रभुले सोध्नुभयो, सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ भनेर मायाले भन्नुभयो। यदि गर्छौ भने मेरा भेडाहरूलाई खुवाऊ,
मेरा भेडा।
प्रभु येशूले भन्नुभयो।
फेरि अन्तिमपटक के भन्नुभयो? यूहन्नाका छोरा सिमोन पत्रुस, के तिमी मलाई चाहिँ माया गर्छौ, प्रेम गर्छौ?
तपाईँ आफै जान्नुहुन्छ।
अनि त्यसपछि ऊ निराश भएर हेर्छ, पत्रुसले येशू प्रभुलाई निराश भएर हेर्छ। प्रभु तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। आमेन, आमेन। सिमोन पत्रुसले भन्छ, प्रभु तपाईँ सबै जान्नुहुन्छ मैले प्रेम गर्छु भनेर, तपाईँ मलाई किन सोध्नुहुन्छ? अनि येशूले भन्नुभयो कि यदि तिमी मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई, मेरा बगालहरूलाई हेरचाह गर, मेरो खुवाऊ मेरो भेडाहरूलाई। आमेन, आमेन। आमेन।